नेकपा माओवादी केन्द्रलाई 2084 को निर्वाचनमा सबैभन्दा ठूलो दल बनाउने अध्यक्ष पुष्पकमल दाहालको उद्घोष, पूर्व माओवादीहरुसँग एकता गर्ने रणनीति। रास्वपाले कार्यवाहक सभापति तोक्न सकेन, लामिछानेले हिरासतबाटै पार्टी चलाउँदै उपाध्यक्षहरू वाग्ले र अर्यालबीच दुई धार उत्पन्न हुने उच्च सम्भावना। धनगढी उपमहानगरपालिकाद्वारा हरियाली प्रवद्र्धन अभियानमा जोड, वृक्षारोपणमा वृद्धि, प्लास्टिकका सामग्री बेचबिखनमा प्रतिबन्ध। इन्डोनेसियामा ज्वालामुखी विस्फोट हुँदा 10 जनाको मृत्यु, 5 गाउँ खाली, हजारौं मानिस सुरक्षित स्थानमा शरण लिन बाध्य। र कोशी प्रदेशलाई हराउँदै सुदूरपश्चिम प्रदेश नरेश श्रेष्ठ स्मृति अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश, फाइनलमा लुम्बिनी प्रदेशसँग भिड्ने। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल। अब समाचार विस्तारमा। कंग्रेस र एमाले मिलेपछि सत्ताबाट विमुख भएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी 84 को निर्वाचनमा एक्लै चुनाव लडेर ठूलो दल बनेर देखाउने उद्घोष गरेका छन्। पूर्व माओवादीहरूलाई एकताबद्ध बनाएर 84मा 64को चुनावी नतिजा ल्याएर कंग्रेस र एमालेलाई देखाउने रणनीतिमा छन्। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा र महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टी माओवादी केन्द्रसँग एकता गर्न हौसिएका छन्। तर जनयुद्धका बेला अध्यक्ष दाहाललाई साथ दिएका नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई लगायतका अन्य पूर्व माओवादीहरू माओवादी केन्द्रसँग एकता गर्ने पक्षमा भने छैनन्। यशोदा भण्डारीको रिपोर्ट।
कांग्रेस र एमाले मिलेपछि सत्ताबाट बाहिरिन बाध्य भएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी 84 को निर्वाचनमा एक्लै चुनाव लडेर ठूलो दल बनेर देखाउने उद्घोष गरेका छन्। उनी पार्टीका बैठक तथा सार्वजनिक कार्यक्रममा बोल्दै माओवादी 84मा एक्लै चुनाव लड्ने र कांग्रेस र एमाले जस्ता ठूला दललाई पराजित गर्ने बताउँछन्। माओवादी अहिले पार्टी सुदृढीकरणको अभियानमा छन्। माओवादी अध्यक्ष दाहाल आफै जिल्ला जिल्ला पुगेर तल्लो तहका कमिटीहरूसँग छलफलमा जुटेका छन्। उनी छरिएर रहेका पूर्व माओवादीहरूलाई एकताबद्ध बनाएर पार्टी बलियो बनाउने र 84मा कांग्रेस र एमालेलाई देखाउने रणनीतिमा छन्। माओवादीसँगको एकताका लागि नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव निकै हौसिएको देखिन्छ। विप्लवले केही साता अघि माओवादी अध्यक्ष दाहाल सहितको एक कार्यक्रममा पूर्व माओवादीहरू एक भए आगामी 84मा 64को नतिजा फर्काउन सक्ने बताएका थिए। विप्लवको अभिव्यक्तिले जुर्मुराएका अध्यक्ष दाहाल 84को चुनावमा ठूलो दल बनेर देखाउने दावी गरिरहेका छन्।
अब हामी चुनाव तपाईहरू जस्ता बेइमान र भ्रष्ट बिचौलिएका प्रतिनिधि पार्टीसँग मिलेर लड्ने छैनौँ। जति ल्याए पनि एक्लै लड्नेछौँ। हामी जनतातिर फर्किन चाहन्छौँ। अस्ति चितवनमा एउटा कार्यक्रम भएको थियो, त्यहाँ कमरेड दण्डपानी नेउपानेको स्मृति कार्यक्रममा कमरेड विप्लवले भन्नुभयो हामी एकता गर्छौँ, 84लाई 64 बनाएर देखाउँछौँ भनेर उहाँले उद्घोष गर्नुभयो। माओवादी फेरि एक हुन्छ, बनाइन्छ र एक्लै चुनाव लडेर काङ्ग्रेस र एमाले जस्ता बेइमान र भ्रष्ट पार्टीहरूलाई उचित सजाय जनताकै तहबाट दिइन्छ।
माओवादीसँगको एकताका लागि विप्लव नेतृत्वको नेकपा र महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टीसँग एकता हुने अन्तिम तयारीमा पुगेको माओवादी नेताहरूको भनाइ छ। विप्लवलाई माओवादीमा प्रवेश गर्न रोकेका जनार्दन शर्मा नै अहिले एकताका निम्ति विप्लवसँगको छलफलमा जुटेका छन्। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल, विश्वभक्त दुलाल आहुति नेतृत्वको नेपाल वैज्ञानिक समाजवादी पार्टी लगायतका अन्य माओवादी घटकहरूसँग पनि माओवादी केन्द्र पार्टीलाई बलियो बनाउन एकताको प्रयासमा छ।
यो केही चिजहरू चाहिँ एउटा प्रक्रियाबाट समय नभइकन चाहिँ नपुरा हुँदो रहेछ जस्तो लाग्छ मलाई। त्यसैले अब जहाँसम्म महेन्द्र राईवालासँग चाहिँ अब चाँडै टुङ्गिन्छ, तर अरू माओवादीवालाको जुन एकीकरणको छ नि, मलाई लाग्छ चाँडै एकीकरण नभए पनि हामी चाहिँ सहकार्य र मोर्चाको वातावरण चाहिँ चाँडै बन्नेछ भन्ने मैले बुझेको छु।
पूर्व माओवादीलाई संगठित गरेर माओवादीलाई 84मा निर्णायक शक्ति केन्द्र बनाएर देखाउने उद्देश्यमा माओवादी अध्यक्ष दाहाल छन्। तर जनयुद्धका बेलादेखि 72 सालसम्म पुष्पकमल दाहाललाई साथ दिएका नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई भने माओवादीसँगको एकताको पक्षमा छैनन्। पूर्व माओवादीहरू एक ठाउँमा अर्को जनयुद्ध गर्न कि भोजभतेर गर्न कि फेरि एकपटक प्रचण्डलाई संसदीय सत्तारोहण गराउन भन्दै प्रश्न उब्जाएका छन्। एकताको कुनै वैचारिक राजनैतिक औचित्य र आधार नभएको भट्टराईको बुझाइ छ। त्यसो त माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीसँग पनि माओवादी एकताको प्रयासमै छ, तर एकीकृत समाजवादी तयार देखिँदैन। तर 84मा एक्लै चुनाव लडेर ठूलो दल बन्छु भन्ने माओवादी मङ्सिरमा हुने स्थानीय तहको उपनिर्वाचनमा भने समाजवादी मोर्चामा सहभागी दलहरूसँग गठबन्धन गर्दैछ। उपनिर्वाचनको नतिजाले नै माओवादीको आगामी राजनैतिक यात्राको एक रेखा कोर्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
विपक्षी दलबाट सरकारको चर्को आलोचना भइरहँदा सत्तारूढ दल नेपाली कंग्रेसले पनि सरकारको बचाउ गरेको छ। कंग्रेस सभापति शेरबहादुर देउवाले सरकारको 100 दिनमा राम्रो काम गरेको बताएका छन्। प्रधानमन्त्री ओलीलाई आफूले पनि सल्लाह सुझाव दिएर सहयोग गरिरहेको बताउँदै उनले विश्वमा जुनसुकै देशमा पनि सरकारको आलोचना हुने हुँदा यहाँ पनि विपक्षी पार्टीहरूले सरकारको आलोचना गर्नु स्वाभाविक भएको बताएका छन्। एक रिपोर्ट।
विपक्षी दलबाट सरकारको चर्को आलोचना भइरहँदा सत्तारूढ दल नेपाली कांग्रेसले भने सरकारको बचाउ गरेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले सरकारको 100 दिनमा राम्रो काम गरेको बताएका छन्। प्रधानमन्त्री ओलीलाई आफूले पनि सल्लाह सुझाव दिएर सहयोग गरिरहेको बताउँदै उनले विश्वमा जुनसुकै देशमा पनि सरकारको आलोचना हुने हुँदा यहाँ पनि विपक्षी पार्टीहरूले सरकारको आलोचना गर्नु स्वाभाविक भएको बताए। उनले सरकारलाई पार्टीको तर्फबाट कुनै किसिमको अवरोध नहुने समेत उनले स्पष्ट पारेका छन्। आलोचनालाई खराब नमानेको र त्यसलाई तथ्यपरक ढंगले सरकारले ध्यान दिने उनको भनाइ थियो। सरकारलाई आइपर्ने समस्या समाधानका लागि अर्को तर्फबाट पुरापुर सहयोग रहने उनले उल्लेख गरे। यद्यपि देउवाले आश्वासन दिएपछि कांग्रेसभित्रकै अर्को गुटले भने उनको आलोचना गर्न छोडेको छैन। कांग्रेस महामन्त्री गगन कुमार थापा, डाक्टर शेखर कोइराला, डाक्टर शशाङ्क कोइरालाले भने सरकारले खासै उपलब्धि गर्न नसकेको बताएका छन्। यद्यपि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अहिलेको सत्ता समीकरण 2084सम्मै जाने भन्दै ढुक्क भएर काम गर्न प्रधानमन्त्री केपी ओलीलाई आश्वस्त गराउँदै आएका छन्। सरकारको 100 दिन पुगेको अवसरमा प्रधानमन्त्री ओलीले डाकेको बैठकमा देउवाले समीकरण आगामी निर्वाचनसम्मै जाने भन्दै ओलीलाई आश्वस्त बनाएका हुन्। सरकारले राम्रो काम गरेको दाबीमा प्रमुख सत्ता साझेदार कांग्रेसका सभापति देउवाले पनि सही थपेका छन्। यद्यपि नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारसँग तीन असहमति व्यक्त गरेका छन्। राजनैतिक स्थायित्व र आर्थिक सुधारको लागि एमालेसँग मिलेको भए पनि अहिलेसम्म त्यस्तो अनुभूति गर्न नपाएको भन्दै आलोचना गरे। उनले कांग्रेसको तर्फबाट सरकारमा भएकाहरूले सहकार्य गरे पनि बाहिर रहेकाले प्रतिस्पर्धा गर्न नछाड्ने भन्दै तीन असहमति व्यक्त गरे। त्यसो त कांग्रेसमा एमालेसँग मिल्नुपर्छ भनेर बहस चलाउने नेता कोइराला अहिले सरकारको 100 दिन नपुग्दै असन्तुष्टि व्यक्त गर्न थालेका छन्। यद्यपि उनले दुई दलबीच भएको सहमति कार्यान्वयन गरेर जानुपर्छ भन्नेमा कांग्रेस प्रष्ट रहेको सुनाउँदै तीन असहमति व्यक्त गरे। उनले नेपाल विद्युत प्राधिकरणका महानिर्देशक कुलमान घिसिङसँगको सरकारको टसल, उपसभामुख इन्दिरा राणालाई लिएर सरकारको चर्को आलोचना गर्दै आएका छन्। यस्तै कांग्रेस नेता डाक्टर शशाङ्क कोइराला, महामन्त्री गगन थापाले पनि सरकारबाट पूर्ण सन्तुष्टि अनुभूति गर्न नपाएको बताउँदै आएका छन्।
नेपाली कंग्रेसको 15औं महाधिवेशन समयमै हुनेमा कंग्रेसका नेता कार्यकर्ताहरूलाई शंका रहेको छ। यद्यपि महाधिवेशनको मिति नजिकैसँगै नेतृत्वको बहस पनि सुरु भइसकेको छ। सभापति शेरबहादुर देउवाले आफू पार्टीको राजनीतिबाट टाढा रहने गरी अभिव्यक्ति दिएपछि नेतृत्वका लागि फ्लोर ओपन भएको रूपमा बुझिए पनि देउवाले समयमै महाधिवेशन गराउने कुरामा पनि अझै नेता कार्यकर्ता विश्वस्त हुन सकेका छैनन्। आफू बाहिरिँदै गर्दा आफ्नालाई स्थापित गराउन आफू शक्तिमा रहेको समयमा गर्ने गरी देउवाले महाधिवेशनपछि धकेल्न सक्ने धेरैको बुझाइरहेको छ। एक रिपोर्ट।
नेपाली कंग्रेसमा नेतृत्वको बहस सुरु भएको लामै समय भइसकेको छ। यद्यपि महाधिवेशन समयमै हुनेमा भने अन्यल कायमै छ। नेतृत्वका लागि रस्साकसी चलिरहँदा सभापति शेरबहादुर देउवाले समयमै महाधिवेशन नगराउनेमा धेरै जसोको एकमत छ। नेपाली कंग्रेस महासमिति बैठकले पास गरेको प्रतिवेदनलाई अनुमोदन गर्न बसेको कंग्रेस केन्द्रीय समितिको बैठकले पार्टीको 15औं महाधिवेशन 2082 सालभित्रै गर्ने गरी कार्यतालिका नै तय गर्ने धेरैमा अपेक्षा थियो। तर कंग्रेसको केन्द्रीय समितिले 15औं महाधिवेशन समयमै गर्ने मात्र निर्णय गर्यो। कंग्रेसको यो निर्णयसँगै महाधिवेशनको मितिबारे अन्यल कायमै छ। त्यसमाथि अहिलेको सत्ता समीकरणमा आलो पालो प्रधानमन्त्रीको सहमति भएको तथा ओलीपछि देउवा शक्तिमा आएपछि मात्र उनी महाधिवेशनका लागि तयार हुने धेरैको बुझाइ छ। सभापति देउवा आफू पार्टी नेतृत्वबाट बाहिरिने भएपछि उनी आफ्नालाई स्थापित गर्न चाहन्छन्। यसका लागि उनले उपयुक्त समयको खोजी गर्ने अधिकांश राजनीतिका जानकारहरूको तर्क छ। अझ केन्द्रीय समितिले समयमै गर्ने भनी गरेको निर्णय अनुसार 4 वर्षमै गर्ने कि विधानकै व्यवस्था अनुसार 1 वर्ष थप गरेर 5 वर्षमा गर्ने वा संवैधानिक व्यवस्था अनुसार 5.5 वर्षभित्र महाधिवेशन गर्ने भन्ने स्पष्ट नहुँदा अन्यल थप बढेको छ। यो विधानले तोकेको 1 वर्ष थपेर गर्दा पनि समयमै हुन्छ। त्यस्तै नेपालको संविधानमा राजनैतिक दलहरूको अधिवेशनमा 5-5 वर्षमा हुनुपर्ने व्यवस्था छ। तर संविधानले विशेष परिस्थितिमा थप 6 महिना लम्ब्याउन सक्ने व्यवस्था पनि गरेको छ। यो व्यवस्था अनुसार कंग्रेसको महाधिवेशन गर्दा पनि समयमै हुने राजनीतिका जानकारहरूको तर्क छ। महामन्त्री गगन कुमार थापाले गत फागुनमा भएको महासमिति बैठकमै 2082मा महाधिवेशन गर्ने प्रस्ताव गरेका थिए। सोही अनुसार केन्द्रीय समिति बैठकबाट महाधिवेशनको कार्यतालिका आउने अनुमान गरिएको थियो। तर केन्द्रीय समितिको बैठकले 15औं महाधिवेशन समयमै गर्ने मात्र निर्णय गरेको छ। विधानतः 15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार समेत बन्न नपाउने देउवा त्यसअघि महाधिवेशन गराउन तयार नरहेको कंग्रेसका इतर समूहका नेताहरूको दावी थियो। देउवाको चाहनालाई पार्टीका अन्य पदाधिकारीले पनि मौन समर्थन गर्दा 15औं महाधिवेशनको कार्यतालिका आउन नसकेको नेताहरूको आरोप छ। कंग्रेसको केन्द्रीय समितिले 15औं महाधिवेशन समयमै गर्ने मात्र निर्णयले कुन मिति भन्ने अन्यल अझै कायमै छ। यसमाथि केन्द्रीय समितिले विधान संशोधन गर्न समिति गठन गरेपछि 2082मा कंग्रेसको महाधिवेशन नहुने भन्ने तर्कलाई बल पुर्याएको छ। पार्टीको तल्लो तहका अधिवेशन गराउन संख्या ठूलो भएको गुनासो जिल्ला तहबाट आएको छ। विधान संशोधनका लागि अब प्रक्रिया सुरु गरेर कंग्रेसले 2082 भित्र महाधिवेशन गर्न सम्भव नै नरहेको कतिपयको तर्क छ। देउवा विधान तह पनि नेतृत्वबाट बाहिरिने भएपछि नेतृत्वका लागि फ्लोर ओपन भएको छ। यस्तोमा नेतृत्व आफ्नो पोल्टामा पार्ने कसरत पनि कंग्रेसभित्र चलिरहेको छ। यस्तोमा विगतमा रहेका गुटहरू समेत परिवर्तन हुन सक्ने देखिएको छ। अहिले नेतृत्वको रस्साकसीले संस्थापन समूह मात्र होइन, इतर समूह समेत तितरबितर देखिन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी प्रकरणमा अनुसन्धानका लागि 2 सातादेखि हिरासतमा छन्। उनीमाथिको अनुसन्धान न्यायिक प्रक्रियामा प्रवेश गरिसक्दा पार्टीले कार्यवाहक सभापति तोकेको छैन। पार्टीभित्र दुई उपसभापति डीपी अर्याल र स्वर्णिम वाग्ले बीच दुई धार देखिँदा रविले कार्यवाहकको जिम्मेवारी तोकेका छैनन्। डीपी वा स्वर्णिम मध्ये एकलाई कार्यवाहक सभापतिको जिम्मेवारी दिँदा अर्को गुट प्रष्टै देखिने हुँदा हिरासतमै बसेर रविले पार्टी सञ्चालन गरिरहेका छन्। हिरासत बाहिर उपसभापतिहरू डीपी र स्वर्णिम भने पार्टीको नेतृत्व हत्याउने दौडधुपमा छन्। यस्ता भण्डारी रिपोर्ट।
प्रहरी कार्यालयको हिरासतमा छन्, तर उनले पार्टीको कार्यवाहक सभापति अहिलेसम्म तोकेका छैनन्। उनीमाथिको अनुसन्धान अदालती प्रक्रियामा प्रवेश गरिसकेको छ। कास्कीपछि रविलाई थप अनुसन्धानका लागि रूपन्देही लैजाने प्रहरीको तयारी छ। रूपन्देही स्थित बुटवलको सुप्रिम सहकारीको 2 करोड रकम अपचलन गरेको भनी रवि विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। यति मात्र होइन, वीरगञ्जको सानो पाइलो, चितवनको सहारा, काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट समेत अनाधिकृत रूपमा गोर्खा मिडियामा रकम भित्रिएको सहकारी छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। यसरी हेर्दा उनीमाथिको अनुसन्धान अब एक जिल्लाबाट अर्को जिल्ला केन्द्रित हुने देखिन्छ। उनीमाथिको अनुसन्धानको प्रक्रिया लामो अवधि हुने निश्चित भए पनि रासोपाले अहिलेसम्म पार्टीको कार्यवाहक सभापति तोक्न सकेको छैन।
जेलभित्र बसेर ठुल्ठुला नेताहरूले दुनियाँमा आफ्नो देश चलाएका छैनन्।
कार्यवाहक दिनु पर्दैन बाहिर बसेका साथीहरूलाई।
किन दिने? किन दिने कार्यवाहक? कार्यवाहक छैन। हाम्रो त्यति अन्डरस्ट्यान्डिङ छ। पहिलो कुरा त हाम्रो
डिपी अर्याल कि स्वर्णिम वाग्ले?
न उहाँहरू दुईजना हाम्रो आदरणीय उपसभापति हुनुहुन्छ र उहाँहरूको बिचमा केही त्यस्तो अहिले हामीले सभापतिको एकदमै नदी नहुने भन्ने हामीले अहिलेसम्म केही महसुस गरेका छैनौँ। अहिले हाम्रो नेता रवि लामिछाने नै हो।
पार्टीको विधान अनुसार सभापतिले पार्टीको नेतृत्व गर्न नसकेको अवस्थामा उपसभापतिले कार्यवाहक सभापतिको जिम्मेवारी पाउने उल्लेख छ। तर अहिले पार्टीमा रहेका दुई उपसभापति डीपी अर्याल र स्वर्णिम वाग्ले बीच कसले पार्टीको नेतृत्व गर्ने घम्साघम्सी चलेको छ। पार्टीभित्र डीपी र स्वर्णिमको बेग्ला बेग्लै गुट खडा भएको छ। दुई मध्ये एकलाई कार्यवाहक सभापतिको जिम्मेवारी दिँदा अर्को गुट प्रष्ट देखिने र पार्टीमा किचलो सुरु हुने हुँदा रविले हिरासतमै बसेर पार्टी सञ्चालन गरिरहेका छन्। हिरासत बाहिर उपसभापतिहरू डीपी र स्वर्णिम भने पार्टीको नेतृत्व हत्याउने दौडधुपमा छन्। डीपीको पक्षमा विपिन आचार्य, सन्तोष परियार, सविता गौतम लगायतका नेताहरू छन् भने स्वर्णिमको पक्षमा विराज भक्त श्रेष्ठ, सुमना श्रेष्ठहरू छन्। स्वर्णिम पछि मात्र पार्टीमा प्रवेश गरेको हुँदा उनको अस्तित्व डीपी समूहका नेताहरूले रुचाएका छैनन्। यता स्वर्णिम पक्षका नेताहरू डीपीलाई कार्यवाहक सभापति हुन नदिन विभिन्न रणनीति बुनिरहेका छन्। भर्खरै मात्र डीपीकै पार्टीभित्रकै निकट देखिने तर पार्टीभित्र उनको नेतृत्व स्वीकार्न नचाहने व्यक्तिले डीपीलाई नराम्रो बनाउन परराष्ट्र मन्त्री आरजु राणालाई भेट्नका लागि गरेको मेसेज सार्वजनिक गरिदिएको आशंका गरिएको छ। त्यसो त रास्वपाको विधानमै ज्येष्ठ उपसभापति वा सभापतिले तोकेको उपसभापतिले कार्यवाहको जिम्मेवारी पाउने व्यवस्था छ। उमेरले डीपी स्वर्णिम भन्दा जम्मा 4 दिनले मात्र कान्छा छन्। सत्ताधारी ठूला दलहरू भने रास्वपा पार्टीका नेता कार्यकर्ताहरू तितर बितर हुने बताउँछन्।
अब लिडरसिपमाथि अरू लिडरसिप त्यति राजनीतिक दलमा पिपुलमा आम एक्सेप्टेबिलिटी भएको, आम जनताले स्वीकारेको नेतृत्व पनि त्यहाँ छैन। त्यो स्थितिमा यहाँले भन्नुभएको जस्तै त्यो तितर बितर हुन सक्ने सम्भावना त्यहाँ किन विभिन्न हिजोका वामपन्थी पृष्ठभूमिका पनि छन्, काङ्ग्रेसका पृष्ठभूमिका पनि छन्, राप्रपाका पृष्ठभूमिका मान्छे पनि सबैको मिलेर एउटा खिचडी दलको रूपमा छ। भोलि अब एउटा अब निराशा रवि लामिछानेको लिडरसिप पार्टीभित्र नरहने अवस्था रह्यो भने अब उनी चाहिँ उनको केस समाप्त भयो, यो केसमा जेल परे भने त त्यो दल चाहिँ नि तितर बितर हुने सम्भावना नै छ।
अहिले पार्टीभित्र कार्यवाहक सभापतिको जिम्मेवारी सम्हाल्न उपसभापतिहरूको दौडधुप चर्को छ। सभापति रविलाई छुटाउन भन्दा पनि पार्टीको नेतृत्व सम्हाल्न नेताहरूसँगको राजनैतिक भेटघाट भइरहेको चर्चा छ। त्यसो त रास्वपाको कार्तिक 10 गते बैठक पनि बसेको थियो, तर कार्यवाहक सभापतिको बारेमा छलफल हुन सकेन।
नेपाली कंग्रेसका युवा नेता भूपेन्द्र जङ साईको संयोजनमा मेची महाकाली युवा संकल्प यात्रा आयोजना हुने भएको छ। कार्तिक 23 गते झापाको मेचीनगरबाट सुरु हुने यात्रा मङ्सिर 4 गते महेन्द्रनगरमा पुगेर समापन हुने शाहीले बताउनुभयो। युवा संकल्प यात्राका बारेमा जानकारी दिन सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै शाहीले युवालाई रोजगारीको सुनिश्चितता, भ्रष्टाचार उन्मूलन र सुशासन, महँगी र मूल्यवृद्धि नियन्त्रण, उद्यमशीलता, नवप्रवर्तन र कृषिमा लगानी, सहकारी पीडितलाई तत्काल राहत र बचत फिर्ता, विभिन्न संस्था तथा सहकारी ठगलाई कारबाही लगायतका 10 बुँदे एजेन्डाका साथ युवा संकल्प यात्रा आयोजना गरिएको बताउनुभयो। स्वदेशमै शिक्षा र स्वदेशमै रोजगारीको सुनिश्चितताका लागि युवा संकल्प यात्राले आवश्यक पहल र दबावको अगुवाई गर्ने उहाँले बताउनुभयो। त्यस्तै तिनै तहका सरकारमा व्याप्त भ्रष्टाचार उन्मूलन र सुशासनको स्थापनाका लागि आवश्यक पहल र खबरदारी गर्ने उहाँले जानकारी दिनुभयो। शाहीले सयौं सहकारीमा लाखौं नेपालीले बचत गरेको अर्बौं रुपैयाँ बचत फिर्ता गराउन युवा संकल्प यात्राले जस्तोसुकै पहल गर्ने बताउनुभयो। त्यस्तै सहकारी ठग जो भए पनि जुनसुकै पार्टीको भए पनि कारबाही गराउन युवा संकल्प यात्राले दबाव सिर्जना गर्ने उहाँको भनाइ छ।
आग्रह, एक किसिमको दबाब, एक किसिमको हाम्रो युवाको आवाज हो यो। सरकारले सहकारी ठगीमा संलग्न जोसुकै भए पनि, यताउति भन्ने छैन, जोसुकै भए पनि जुनसुकै पार्टीको होस्, त्यो ठगलाई कडाभन्दा कडा कारवाही गर्नु पर्यो। अरू जो जो छन् ठगहरू बाहिर बसेका उनलाई पनि कारवाही गर्नु पर्यो र जनतालाई तत्काल राहत दिनु पर्यो। हाम्रो कुरा चाहिँ त्यो हो, होइन? किनभने अब कारवाही हुँदैछ भन्ने, तर त्यो दुध बेचेर पैसा जम्मा गरेको मान्छेलाई त पैसा कहिले पाउने त? मकै बेचेर जम्मा गरेको एउटा आमाले कहिले पैसा फिर्ता पाउने? त्यसैले हाम्रो आग्रह सरकारलाई हामी आग्रह गर्छौँ, हामी काठमाडौँबाट मात्र होइन, मेची नगरदेखि महेन्द्रनगरसम्म हामी चोक चोकमा जनताको बिचमा, सहकारी पीडितको बिचमा, युवाहरूको बिचमा बसेर हामी सरकारलाई आग्रह गर्छौँ, छिटोभन्दा छिटो सरकारले सहकारी पीडितलाई कारवाही।
उहाँले सरकारलाई नागरिक मैत्री बनाउन पहल र प्रयत्न युवा संकल्प यात्राले गर्ने, युवा संकल्प यात्राले नागरिक जीवन सहज बनाउने सन्दर्भमा उचित अग्रसरता लिने जिकिर गर्नुभयो। यात्राका क्रममा प्राप्त सल्लाह, सुझाव र अनुभवलाई दस्तावेजीकरण गरेर युवा हितका क्षेत्रमा निरन्तर काम गरिने शाहीले बताउनुभयो। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि धनगढी उपमहानगरपालिकाद्वारा हरियाली प्रवर्धन अभियानमा जोड, वृक्षारोपणमा वृद्धि, प्लास्टिकका सामग्री बेचबिखनमा प्रतिबन्ध। इन्डोनेसियामा ज्वालामुखी विस्फोट हुँदा 10 जनाको मृत्यु, 5 गाउँ खाली, हजारौं मानिस सुरक्षित स्थानमा शरण लिन बाध्य। र कोशी प्रदेशलाई हराउँदै सुदूरपश्चिम प्रदेश नरेश श्रेष्ठ स्मृति अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश, फाइनलमा लुम्बिनी प्रदेशसँग भिड्ने। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। धनगढी उपमहानगरपालिकाले हरियाली धनगढी अभियानलाई तीव्रता दिएको छ। मोहन अत्तरिया 6 लेन हुलाकी सडक लगायत भित्री सडक किनारमा समेत उपमहानगरपालिकाले वृक्षारोपण गरेको छ। करिब 12,000 बोट रोपेसँगै धनगढी हरियाली बनेको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
धनगढी उपमहानगरपालिकाले हालै मात्र धनगढी 5 स्थित डिभोटी होटल अगाडि निसर्ग अस्पतालदेखि दाहाल चोकसम्म ट्री गार्ड सहित वृक्षारोपण गरेको छ। सो सडक किनारको पैदल मार्गमा 50वटा बिरुवा ट्री गार्ड सहित वृक्षारोपण गरेको छ। धनगढीलाई हरियाली प्रवर्धन गर्ने र पर्यावरण मैत्री बनाउने उद्देश्यले हरित धनगढी अभियान अन्तर्गत वृक्षारोपण अभियानलाई तीव्र रूपमा अघि बढाइएको छ। धनगढीलाई पर्यावरण मैत्री बनाउन प्लास्टिक बेचबिखन गर्न समेत प्रतिबन्ध लगाइएको छ। यो अभियान अन्तर्गत उपमहानगरपालिकाले हालसम्म 11,300 बिरुवा रोपिसकेको छ। हरित धनगढी अन्तर्गत धनगढी हरियाली प्रवर्धन कार्यक्रम 2079 फागुनबाट सुरु गरिएको थियो। उपमहानगरपालिकाले हालसम्म धनगढीको मोहना पुल अत्तरिया 6 लेन सडक, वनदेवी मन्दिर क्षेत्र, हुलाकी राजमार्ग, धनगढी विमानस्थल सडक, चक्रपथ सडक, क्याम्पस रोड र मोहन आर्यघाट क्षेत्रमा ट्री गार्ड सहित वृक्षारोपण गरेको छ।
त्यसमा सोध्ने प्रश्नै छैन, जवाफ मात्रै छ। रुख बढिसक्यो, रुख तपाईँहरूलाई देखेर हाँसिरहेछ, फुल फुलिरहेछ, सुरु भइसक्यो होइन। अब यो अभियान भनेको रुख रोप्ने अभियान होइन, हुर्काउने अभियान हो। त्यस कारण हाम्रो चाहिँ नि अहिले एउटा सहरी क्षेत्रबाट अब हामी ग्रामीण क्षेत्रमा प्रवेश गऱ्यौँ। सहरी क्षेत्रमा हिजोसम्म चाहिँ नि वृक्षारोपण भइरहेको थियो, रुख हुर्काउने काम भइरहेको थियो भने अहिले हामीले 6 नम्बर, तपाईँको 17 नम्बर, के अरे 11 नम्बर, 16 नम्बर, अनि तपाईँको 14 नम्बर, 18 नम्बर अनि 19 नम्बरमा हामीले सुरु गरिसकेका छौँ। थप क्रमिक रूपमा हामी सबै ठाउँ यो वर्षको, यो त गएको सालको योजना मध्येको हो, यो सालको योजनामा पनि हामीले अब चाहिँ नि थप ठाउँमा हामी गर्छौँ र 19 वडामा चाहिँ नि यो हरियाली कार्यक्रम जान्छ। र यसमा चाहिँ नि अहिले हामीले विशेष गरिकन थप अब हुर्केको बिरुवा, अलि धेरै बिरुवाहरू सानो भएर अलि मर्न थाल्यो, धेरै ठाउँमा रिप्लेस गर्नुपर्ने देखियो। त्यसले गर्दा अहिले हामीले थप बिरुवा चाहिँ नि अलिकति 5 फुटसम्मको बिरुवा किन्ने भनेर हामीले विभिन्न नर्सरीहरूलाई सँग एउटा सम्झौता गरेका छौँ कि हामी अब चाहिँ नि 5 फुटभन्दा माथिको बिरुवा चाहिँ नि लिन्छौँ भनेर। किन ग्रामीण भेगमा अलिकति रेखदेख पुर्याउनु पनि अलिक गाह्रो हुन्छ। तसर्थ पनि नर्सरीहरूसँग हामीले लगभग लगभग 5,500-6 हजार बिरुवा चाहिँ नि तयार गरिरहेको छौँ। त्यो अनुसार हामी यो आउने वर्ष पनि हामी लगभग लगभग 10,000 बिरुवा चाहिँ नि हुर्काउने हाम्रो लक्ष्य छ।
आफ्नै जनशक्तिबाट रोपिएका बिरुवाको हेरचाह र सिँचाइ समेत गर्दै आएको उपमहानगरपालिकाले हरियाली प्रवर्धन अभियान सञ्चालन गरेर वृक्षारोपणका लागि जनस्तरबाट हालसम्म 1 करोड 77 लाख रुपैयाँ समेत सङ्कलन गरेको छ। सबैभन्दा बढी 50 लाख बराबर सूर्य नेपाल, 50 लाख बराबर जाउलाखेल डिस्टिलरी र 10 लाख बराबर नवजीवन सहकारी संस्थाले सहयोग गरेका छन्। वृक्षारोपण कार्यक्रमलाई उपमहानगरपालिकाले हरित धनगढी नाम दिएको छ। ट्रीगार्डमा कुनै सङ्घ संस्था तथा व्यक्तिले आफ्नो नाम राख्न चाहेमा उपमहानगरपालिकाले प्रति ट्रीगार्डमा कुनै सङ्घ संस्था तथा व्यक्तिले आफ्नो नाम राख्न चाहेमा उपमहानगरपालिकाले प्रति ट्रीगार्ड 5000 रुपैयाँ लिने गरेको छ।
नवजीवन सहकारी संस्थाले चाहिँ हरियाली धनगढी उसमा कैलाली पुलदेखि रातो पुलसम्मको चाहिँ यो बिचको जति पनि यो ग्याबिङ तारहरू छ, जालीहरू छ, यो 10,95,000को नगरपालिकाबाट हामीलाई एस्टिमेट आएको थियो। पछि त्यसलाई हामीले टेन्डर आह्वान गरिसकेपछि 5,80,000मा चाहिँ त्यो हामीले कम्प्लिट गरेका छौँ। त्यसै गरेर यो वर्षको हाम्रो सामाजिक उत्तरदायित्व कोष अन्तर्गत विपन्न विद्यार्थीहरूलाई, जेहनदार विद्यार्थीहरूलाई नगरपालिका अन्तर्गत 2,10,000 छात्रवृत्तिको लागि पनि हामीले प्रयोग गरेका छौँ। भनेपछि यो हरियाली धनगढीमा कैलाली पुलदेखि रातो पुलसम्म गरेका छौँ। र त्यसै गरेर यो वर्ष हामीले 10वटा कोठालाई धर्मशालाको रूपमा घोडाघोडी नगरपालिका अन्तर्गत रहेको घोडाघोडी मन्दिरको अगाडिपट्टि धर्मशाला छ, ठुलो धर्मशाला त्यहाँ बन्दैछ। नवजीवनका शेर सदस्यहरू त्यहाँ गएपछि 250 रुपियाँमा राम्रो खालको आवासको लागि छ र 10वटा कोठा नवजीवन सहकारी संस्थाको नाममा रहनेछ। यो वर्ष हामीले चाहिँ सामाजिक उत्तरदायित्व कोष अन्तर्गतको चाहिँ यो 22 लाख रुपियाँ चाहिँ छुट्याएका छौँ र यो वितरण पनि गऱ्यौँ।
सुन्दर र पर्यावरणलाई जोगाउन उपमहानगरपालिकाले नागरिकलाई सँगसँगै जोडेको छ। बिरुवा, ट्रीगार्ड र बिरुवाको हेरचाह उपमहानगरपालिका आफैले गर्दै आएको छ। सुन्दर र हरियालीयुक्त धनगढी बनाउने उद्देश्यसहित सुरु गरिएको कार्यक्रममा पछिल्ला दिनमा नागरिक तथा विभिन्न सङ्घ संस्थाको सहभागिता समेत बढ्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
नेपालका विभिन्न क्षेत्रमा हर्षोल्लासका साथ मनाइने छठ पर्वको तयारी यति बेला गुहेश्वरी क्षेत्रमा पनि अघि बढेको छ। यस वर्षको छठ पर्वका लागि बागमती नदीको किनारमा विशेष पूजा स्थल छठ घाट निर्माण कार्य तीव्रताका साथ भइरहेको हो। छठ पूजा समितिका अनुसार गुहेश्वरी क्षेत्रमा मात्र 530 पूजा स्थल निर्माण गरिनेछ। बागमती नदीको सफाई र पूजा स्थलको व्यवस्थापन कार्य स्थानीय प्रशासन र पशुपति क्षेत्र विकास कोषसँगको सहकार्यमा भइरहेको छ। यमुना सापकोटाको रिपोर्ट।
नेपालीहरूको दोस्रो ठूलो चाड तिहार सकिए लगतै राजधानी सहित तराईका विभिन्न जिल्लामा छठ पर्वको तयारी तीव्र रूपमा भइरहेको छ। काठमाडौँको गुहेश्वरी मन्दिर स्थित बागमती किनारमा छठ घाट निर्माणको काम अन्तिम चरणमा पुगेको छ। गुहेश्वरीदेखि गौरीघाटसम्म आकर्षक छठ घाटहरू निर्माण भएका छन्, जहाँ 530 वटा पूजास्थल बनाइएको छ। यो कार्य छठ पूजा समिति गौरीघाटको व्यवस्थापनमा भइरहेको छ। समितिका अनुसार पूजा स्थल निर्माणका लागि सफाई, माटो सम्याउने र विशेष सजावटको काम अन्तिम चरणमा पुगेको छ भने अब पाल टाङ्ने र सजावटको काम मात्र बाँकी छ। छठ घाट तयारीको काम स्थानीय प्रशासन र पशुपति क्षेत्र विकास कोषसँगको सहकार्यमा भइरहेको समितिले जनाएको छ। समितिका अनुसार छठ पर्वका लागि पशुपति क्षेत्र विकास कोषले 3 लाख रुपियाँ, स्थानीय ओडाले 2,50,000 रुपियाँ सहयोग गरेको छ। यसैगरी छठ पर्वको तयारीमा आवश्यक खर्च जुटाउन समितिले प्रत्येक पूजा स्थलका लागि 1500 रुपियाँ शुल्क लिँदै आएको छ।
घाट सरसफाइदेखि लिएर घाट नम्बर दिन्छौँ। यहाँ तपाईँको करिब करिब 530 घाट छ टोटल व्रतालुको लागि। त्यो लगभग प्याक भइसकेकै छ, चाप बढ्दैछ। जे होस् अरू हरेक वर्ष मान्छे धेरै थपिरहेछ। हुन्छ, एम्बुलेन्सहरू दुईवटा राखेको हुन्छ, दुईवटा डाक्टर टिम हुन्छ। यहाँ त मान्छे करिब करिब 3-4 लाख मान्छे आउँछ। ठाउँ छैन कि, ठाउँ सानो छ, त्यसले गर्दाखेरि बहुत गाह्रै हुन्छ।
छठ पर्वलाई धार्मिक सहिष्णुता र प्रकृति पूजनको पर्वका रूपमा मानिन्छ। यो पर्वमा सूर्य देवताको उपासना सहित अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ दिइन्छ। 4 दिनसम्म मनाइने यस पर्वमा भक्तजनहरू नुहाय खाय, खरना, सन्ध्या अर्घ र बिहान अर्घ गरी पूजन सम्पन्न गर्छन्। विशेष रूपमा महिलाहरूले यस पर्वमा कठोर व्रत बसी सूर्यदेव र छठी माताको पूजन गर्छन्। यसै पर्वलाई लक्षित गर्दै समितिले बागमती नदी सफाई अभियानसँगै छठ पूजामा सहभागी हुने भक्तजनहरूको सहजताका लागि शौचालय, खानेपानी, आपतकालीन स्वास्थ्य सेवा र सुरक्षा लगायतको व्यवस्था पनि मिलाएको छ। यस्तै छठ पूजा समितिका कर्मचारीका अनुसार पूर्ण रूपमा घाट निर्माणको काम सकिन एक दिन लाग्नेछ र सोही अनुपातमा नदी तथा किनार आसपासको सरसफाईको काम सकिनेछ।
घाट बन्दैछ, अरू एक दिन अझै लाग्छ घाट, अनि सरसफाइ हुँदैछ घाटको लागि, छठको लागि, त्यही हो। अब घाट बन्छ, अब ढुङ्गा पत्थर छ होइन, लुगा सुगा छ, दुनियाँदारी छ, त्यहीहरू अनि मतलब सफा हुँदैछ।
विशेष गरी छठ पूजा मनाउनका लागि नदी किनार, पोखरी र ताल क्षेत्रको छेउमा पूजा स्थलहरू निर्माण गरिन्छ। सोही अनुसार अहिले काठमाडौँको गुहेश्वरी क्षेत्रमा मात्र नभई कमल पोखरी, नाग पोखरी लगायत तराईका विभिन्न जिल्लाहरूमा पोखरी, ताल, तलैया, नदी लगायतको किनारको भागलाई विशिष्ट ढङ्गले सजाएर भक्तजनको स्वागतको लागि तयार पारिने क्रम सुरु भइसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।
सिन्धुलीमा उत्पादनका हिसाबले केरा खेती राम्रो हुने भए पनि यसको व्यावसायिक खेती नगरिँदा किसानले उचित आम्दानी गर्न सकेका छैनन्। कम लागतमा राम्रो आम्दानी गर्न सकिने खेती बाली मध्येको एक केरा खेती भए पनि यसको व्यवसायीकरणका लागि सरकारी स्तरबाट जोडबल नपुग्दा किसानले उचित आम्दानी गर्न नसकेका हुन्। सिन्धुलीबाट एम सौलागाईको रिपोर्ट।
भित्री मधेसको जिल्लामा पर्ने सिन्धुलीमा केरा खेती राम्रो हुन्छ, तर किसानले व्यावसायिक खेती गरी आम्दानी भने लिन सकेका छैनन्। स्वास्थ्य र शक्तिका हिसाबले अरू फलफुलभन्दा केरा उत्कृष्ट फल भए पनि यसको बजारीकरण र काम गर्ने जनशक्तिको अभाव र वन्यजन्तुले गर्ने क्षतिका कारण व्यावसायिक रूपमा खेती गर्न नसकिएको किसानहरूले बताएका छन्। त्यस्तै सरकारी तर्फबाट पनि केरा खेतीका लागि कुनै प्रोत्साहनका कार्यक्रम नहुँदा व्यावसायिक रूपमा लाभ लिन नसकेको उनीहरूको भनाइ छ।
यो केरा खेती चाहिँ हुन्छ, राम्रोसँगले गर्न सक्दा हुन्छ, तर अब यहाँनिर हामीले गरे अनुसारले अब राज्यले पनि यहाँनिर व्यवस्था बनाइदिएको छैन अनि बजार पनि छैन। त्यही हुनाले अनि राम्रो आम्दानी चाहिँ हामीले लिन सकेका छैनौँ। अब कामदार पनि पाइँदैन, कामदार राखेका पनि छैन अहिलेसम्म। हामी अलिअलि गराउँछौँ अनि बाँदरले नि खान्छन्, उल्का बाँदर लाग्छ यहाँनिर। यो केरा चाहिँ बाँदरले नि जोगाउन सकिँदैन, बाँदरले नि खान्छ।
केरा फल्थ्यो, त्यहाँदेखि फल्न त कतै लगेर के गर्ने, गर्ने मान्छे छैन।
सिन्धुलीको पाखो सिमसार जमिनमा समेत उत्पादन राम्रो हुने केरा खेतीको उचित रेखदेख नहुँदा उत्पादन राम्रो हुन नसकेको स्थानीय बताउँछन्। भएका कतिपय केरा बगैँचाहरूमा पनि गबरा किरा लाग्ने र बगैँचाको उचित सरसफाई नहुँदा राम्रा घरी नलाग्ने समस्या देखिएको उनीहरूको भनाइ छ। यस्तै स्थानीय युवा पिँढीहरूको सहर पलायनको चाहना र रोजगारीका लागि विदेशिने मानसिकताका कारण पनि आम्दानीका यस्ता स्रोतहरू गुमिरहेको स्थानीय युवावर्गको भनाइ छ।
गर्न सक्दाखेरि त हुन्थ्यो। सबै यहाँका युवाहरू चाहिँ सबै विदेश पलायन हुन्छन्। यहाँनिर अलि उचित व्यवस्थाहरू राम्रोसँग गर्न सकिएको छैन। सबैजना बाहिर विदेश बस्ने भएको हुनाले सरसफाइ भएको छैन, रोग लागिरहेको छ, गोबरहरू लागिरहेको छ।
पछिल्लो समय नेपालका लागि केरा खेती एउटा गतिलो आम्दानीको स्रोत हुने भए पनि सिन्धुलीमा भने परम्परागत तरिकाले मात्रै खेती गरिँदै आइएको छ। जात अनुसार जिल्लाका ओसिला तथा गर्मी ठाउँका जमिनमा केरा खेती फस्टाइरहेको भए पनि किसानको जीवनस्तर उकास्ने गरी खेती भएको देखिँदैन। सम्बन्धित सरकारी निकायले पनि कुनै ठोस कार्यक्रम नल्याउनुलाई पनि केराको व्यावसायिक खेती हुन नसक्नुको कारण मान्न सकिन्छ। यद्यपि केरा 1000 मिटर उचाइको हावापानीमा लगाउँदा उपयुक्त हुने र यस्ता ठाउँमा केरा खेती भने भइरहेको कृषि विकास कार्यालय सिन्धुलीले जनाएको छ। केरा खेतीका लागि सिन्धुली उपयुक्त जिल्ला रहेको कृषि कार्यालय सिन्धुलीका बाली संरक्षण अधिकृत गौरी कार्कीको भनाइ छ।
विशेष गरेर 1000 मिटरको उचाइसम्म चाहिँ लगाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि सिन्धुलीमा चाहिँ तल्लो बेल्टमा चाहिँ केरा खेती लगाउन सकिन्छ र धेरै किसानहरूले चाहिँ लगाइराख्नु पर्ने भएको छ।
केरामा भिटामिन ए, बी र सी जस्ता शरीरलाई आवश्यक पर्ने पौष्टिक तत्त्व पाइने भएकाले यसको बजार माग बढिरहेको सरकारवालाहरू बताउँछन्। त्यसैले सिन्धुलीका बजार क्षेत्रमा छिमेकी जिल्लाहरूबाट आयात भइरहेका केरालाई प्रतिस्थापन गर्दै समग्र जिल्लाकै आर्थिक कारोबारसँगै आयस्रोत बढाउन केराको व्यावसायिक खेती गर्नुपर्नेमा उनीहरूको जोड छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
सरल यात्रा गर्न विकल्पको रूपमा भित्रिएको विद्युतीय रिक्सा सिटी सफारीले सुरुका दिनमा निकै व्यापकता पाए पनि एकपछि अर्को गर्दै थुप्रिँदै जाँदा उपयुक्त व्यवस्थापन हुन सकेन। यही कारणले हाल स्थानीय सरकारसहित ट्राफिक प्रहरीलाई टाउको दुखाइ बन्न थालेको छ। सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।
सहरमा सिटी सफारी भित्रिँदै गर्दा सबैतिर बेग्लै खाले चर्चा चलेको थियो। राम्रो सुविधा भएकाले सबैले राम्रो मानेका थिए, तर यसको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा कसैले र कुनै निकायले चासो नदेखाउँदा अहिले सबैको टाउको दुखाइ बनेको छ। सडकमा हिँड्ने हो भने अन्य सवारीको तुलनामा तेब्बर सफारी दगुरेको देखिन्छ। स्थानीयले अब पनि स्थानीय सरकारले यसको व्यवस्थापन नगरे ठूलो दुर्घटना निम्तिने बताएका छन्।
के छ भने जति पनि इटहरी उपमहानगरपालिकामा यो चोकको आसपासमा जति पनि गाडी दौडिरहेको छ मेन हाइवेमा, त्यसमा गाडीभन्दा ठ्याक्कै डबल सफारी छ। त्यसले गर्दाखेरि इटहरी उपमहानगरपालिकाले यो सफारीलाई व्यवस्थापन गरेन भने भोलि चाहिँ यसले ठुलो दुर्घटना निम्ताउँछ भन्नेमा म पुगेको छु। त्यसले गर्दा यो सफारीलाई कसरी व्यवस्थापन गर्ने हो, के गरी गर्ने हो, यसलाई घटाउने हो कि यसलाई अन्यत्र यसलाई सिफ्ट गर्ने कि चोकको आसपासमा आउन नदिने हो कि 500 मिटर अथवा 1 किलोमिटरलाई अगाडि नै यिनीहरूलाई रोक्ने हो कि, यसरी अस्तव्यस्त सहर बनाउने मान्छे पनि वारपार गर्न सक्ने अवस्था छैन र गाडीहरू पनि वारपार गर्ने अवस्था छैन। त्यसले गर्दा ठुलो एक्सिडेन्ट हुने सम्भावना प्रबल छ।
एउटा सहरका लागि के कति संख्यामा सफारीको आवश्यकता पर्ने हो त्यो उपमहानगरले निर्धारण गर्नुपर्ने हो। त्यसलाई के कसरी व्यवस्थापन गर्ने भन्ने नीति बनाएर सम्बन्धित सरकारवाला निकायसँग समन्वय गर्नुपर्ने हो। तर त्यसका लागि सरकारी निकायहरूबीच समन्वय नहुँदा समस्या बढेको स्थानीयको आरोप छ।
भयङ्कर ठुलो दुर्घटना हुनेवाला छ। यसको जिम्मेवारी पक्षले चाहिँ यो कुरा विचार गर्नुपर्छ र सुविधा दिने, सुविधा पायो काम गर्नुपर्छ, गरी खानुपर्छ भन्दैमा सिस्टममा नछिरिकन, सिस्टममा नबसिकन काम गर्दाखेरि चाहिँ यसले सम्भावित भोलि दुर्घटना निम्ताउन सक्छ। यसको लागि सबै इटहरीवासी अवेर हुनु जरुरी छ। यात्रा गर्दाखेरि चढ्ने साथीहरूले पनि सवारी जुन एउटा चाहिँ सवारी चालक छ त्यसको गतिविधि कस्तो छ हेर्नुपर्ने हुन्छ। यसले गर्दाखेरि चाहिँ सबैलाई यो कार्य तपाईँको यो क्लिप मार्फत चाहिँ म भन्न चाहन्छु, यो नगरपालिकाले पनि यसलाई व्यवस्थित गर्नु पर्यो र चढ्ने मान्छेहरू हामी यात्रीले पनि विचार गरेर मात्रै यस्ता साधनहरू प्रयोग गर्न म अनुरोध गर्छु।
सिटी सफारी चालकहरूको सन्दर्भमा हेर्दाखेरि उहाँहरूलाई कुनै पनि निकाय छैन जसले प्रशिक्षण दियोस् र उहाँहरूको लाइसेन्सिङको कुरा छ, तर लाइसेन्सलाई कडी कडाको साथ लागू गरिएको पनि छैन र 100वटामा 70वटा सिटी सफारी कुनै न कुनै किसिमको दुर्घटनाहरूमा परेको पनि देखिन्छ। त्यस कारणले गर्दाखेरि यो सिटी सफारीले लाई चलाउनको निम्ति एउटा वैधानिक नियम कानुन बनाउने कुनै पनि निकायले राम्ररी बनाउन नसकेको र यो चाहिँ गोलमोल छ क्या, कसले हेर्ने भन्ने कुरामा सङ्घीय सरकारले हेर्ने कि प्रदेश सरकारले हेर्ने कि स्थानीय पालिकाहरूले हेर्ने कि कसले हेर्ने भन्ने कुरामा पनि गन्जागोल भइरहेको कारणले गर्दाखेरि यसको नियामक निकायहरूले राम्ररी काम गर्न सकिरहेको छैन।
इटहरी नगरका लागि यात्रा गर्न करिब 1051 सफारी दर्ता भएका छन्, तर अहिले इटहरीमा मात्रै 8000 बढी सफारी गुड्ने गरेका छन्। इटहरी उपमहानगरपालिकामा दर्ता भएका त छँदैछन्, त्यसबाहेक सुन्दर हरैचा, रामधुनी बासी, दुहबी लगायतका छिमेकी नगरपालिकाबाट पनि इटहरीमै आएर सञ्चालन हुन्छन्। सबैतिरबाट आएका सफारीका कारण इटहरीको ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको छ।
सिटी रिक्साहरूले चुनौती दिएको हामी पाउँछौँ ट्राफिक व्यवस्थापनमा र विगतमा पनि सिटी रिक्साको पदाधिकारीज्यूहरू र उपमहानगरपालिका बिच चाहिँ एउटा भद्र सहमति पनि भएको थियो कि 300 मिटर वरिपरिसम्म चाहिँ चोकको 300 मिटर वरिपरिसम्म ई रिक्साहरू पार्किङ नगर्ने, होल्ड नगर्ने लगायतको कुराहरू भएको पनि थियो र त्यसलाई हामीले कार्यान्वयन गर्ने पहल पनि हामी गरिरहेका छौँ। सँगसँगै हामीले महानगरपालिकाबाट चाहिँ नगर प्रहरीहरूको सहितको सहयोगमा चाहिँ यसलाई चाहिँ अझ थप व्यवस्थित कसरी गर्न सकिन्छ भनेर हामी पहल गरिरहेका छौँ। एउटा चुनौतीको रूपमा पनि छ यो ट्राफिक प्रहरीको व्यवस्थापन, ट्राफिक व्यवस्थापनमा एउटा समस्याको रूपमा पनि हामीले पाइरहेका छौँ।
स्पष्ट नीति निर्देशिका र मापदण्ड नबन्दै नगरपालिकाहरूले दर्ता गरी सञ्चालन सुरु गरेको सिटी सफारी अहिले ट्राफिक व्यवस्थापनको प्रमुख चुनौती बनेको छ। यता इटहरी उपमहानगरले केन्द्रीय सरकारले नै सफारी ल्याउन रोक लगाउनु पर्ने बताएको छ। उपमहानगरका प्रवक्ता दिवस पोखरेलले पालिकाले गर्न खोज्दा पनि राजनैतिक दलहरूको अवरोधको कारण यस्तो समस्या सिर्जना भएको आरोप लगाएका छन्। अर्कोतर्फ अहिले सञ्चालनमा रहेका सिटी सफारीका कतिपय चालकसँग लाइसेन्स नभएका कारण दुर्घटना भए कानुनी झन्झट खडा हुने देखिन्छ। नियमन र नियन्त्रण गर्नुपर्ने निकायले त्यसतर्फ ध्यान नदिँदा समस्या बढ्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।
सगरमाथा समाचारमा पाल भएको छ विश्रामको। विश्रामपछि इन्डोनेसियामा ज्वालामुखी विस्फोट हुँदा 10 जनाको मृत्यु, 5 गाउँ खाली, हजारौं मानिस सुरक्षित स्थानमा शरण लिन बाध्य। र कोशी प्रदेशलाई हराउँदै सुदूरपश्चिम प्रदेश नरेश श्रेष्ठ स्मृति अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश, फाइनलमा लुम्बिनी प्रदेशसँग भिड्ने।
विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। पूर्वी इन्डोनेसियामा एक ज्वालामुखी विस्फोट हुँदा कम्तीमा 10 जनाको मृत्यु भएको छ। प्रभावित क्षेत्रमा उच्च सतर्कता कायम गरिएको अधिकारीहरूले जनाएका छन्। फ्लोरेसको लोकप्रिय पर्यटक टापुमा अवस्थित माउन्ट लेबोटोबी लाकी लाकीमा 1703 मिटरको दुईवटा ज्वालामुखी विस्फोट हुँदा प्रभावित क्षेत्रका बासिन्दाहरूलाई सुरक्षित स्थानमा सारिएको अधिकारीहरूले बताएका छन्। ज्वालामुखीले चलिरहेको चट्टान घरहरूमा फ्याँक्न थालेपछि प्रभावित क्षेत्रका बासिन्दाहरूले आफूहरू भयभीत भएको बताएका छन्। इन्डोनेसियाको विपद न्यूनीकरण एजेन्सीका प्रवक्ता अब्दुल मुहारीले पत्रकार सम्मेलनमा मृतकको संख्या पुष्टि गर्दै ज्वालामुखी विस्फोटबाट 10,295 जना प्रभावित भएको बताउनु भएको छ। उहाँका अनुसार विस्थापितको संख्या अझै गणना भइरहेको छ। एएफपीले प्रसारण गरेको फुटेजमा ज्वालामुखी नजिकैका घरहरू बाक्लो खरानीले ढाकिएको र केही क्षेत्रमा आगो लागेको देखिएको छ। ज्वालामुखी नजिकै 5वटा गाउँ खाली गरिएको र हजारौं मानिस अन्यत्र शरण लिन बाध्य भएका छन्। सुरक्षा निकायले स्थानीय र पर्यटकहरूलाई ज्वालामुखी विस्फोट भएको 7 किलोमिटर दायराभित्र केही गतिविधिहरू नगर्न निर्देशन दिएको छ। सगरमाथा समाचारमा पाल भएको छ अर्थ समाचारको। सिन्धुलीमा पर्याप्त खेती योग्य जमिन भए पनि जिल्लामा खाद्यान्नको माग धान्न जिल्ला बाहिरबाट खाद्यान्न आयात गर्नु परेको तथ्याङ्कले देखाएको छ। जिल्लाका धेरै खेती योग्य जमिन बाँझो बस्दा तथा स्थानीय स्तरमा उत्पादन भएको खाद्यान्नको प्रयोग भान्सामा कम हुँदा बाह्य आयात गर्नु परेको कृषि विकास कार्यालयको तथ्याङ्कले देखाएको छ। सिन्धुलीबाट एम चौलागाईको रिपोर्ट।
सिन्धुलीमा धान, मकै, कोदो, गहुँ, फापर लगायतका खाद्यान्न बाली उत्पादन हुने खेती योग्य जमिन भए पनि जिल्लामा खाद्यान्नको लागि भने बाह्य आयात गर्नु परेको छ। जिल्लामा काम गर्ने जनशक्तिको अभावमा धेरै खेतीयोग्य जमिन बाँझै बसी उत्पादनको अनुपात घट्दा तथा भान्सामा पनि बजारीय खाद्यान्नको माग हुँदा आयात बढेको हो। जिल्लाको खाद्य अवस्था र आवश्यकताको अनुसन्धान गर्दा झण्डै 8,500 मेट्रिक टन खाद्यान्न जिल्ला बाहिरबाट आयात गर्नु परेको कृषि विकास कार्यालयको तथ्याङ्कले देखाएको छ। कार्यालयको अनुसार जिल्लाको जनसङ्ख्या, खाद्यान्न उत्पादन र उपभोगको अवस्थालाई विश्लेषण गर्दा 8,351.6 मेट्रिक टन खाद्यान्न जिल्लालाई अपुग रहेको अर्थात् बाहिरबाट आयात गर्नुपर्ने अवस्था रहेको छ। जिल्लाको जनसङ्ख्या 3,26,000 जनामा 30,000 जनसङ्ख्यालाई बाहिरी जिल्लाबाट खाद्यान्न आयात गर्नु परेको कृषि कार्यालयको भनाइ छ।
विश्व खाद्य दिवस मनाइरहेको अवस्थामा सिन्धुली जिल्लाको लागि खाद्य सुरक्षा हुनलाई उत्पादन बढाउनु पर्ने जरुरी छ। किनभने अहिलेको खाद्यान्न बालीको तथ्याङ्क हेर्दाखेरि हामीलाई 8351 मेट्रिक टन खाद्यान्न अभाव भएको देखिन्छ। यो अभावलाई परिपूर्ति गर्नको लागि विभिन्न बालीहरू, विशेष गरेर खाद्यान्न बाली धान, मकै, गहुँ, कोदो, जौ, फापरको गरेर कुल जम्मा 9000 हेक्टर बढाउनु पर्ने।
जिल्लामा करिब 57,888 हेक्टर जमिनमा खाद्य बालीको खेती हुँदै आएकोमा वार्षिक 51,000 मेट्रिक टनको हाराहारीमा मात्र खाद्यान्न उत्पादन हुने गरेको छ। जिल्लाको कुल जनसङ्ख्यालाई वार्षिक रूपमा 59,443 मेट्रिक टन खाद्य वस्तु आवश्यक पर्नेमा 51,000 मेट्रिक टनको हाराहारीमा मात्र उत्पादन हुँदा र उत्पादित सबै खाद्य सामग्री पनि भान्सामा प्रयोग नगरिँदा खाद्यान्न अपुग भइरहेको छ। अघिल्लो पुस्ताले भान्सामा एक छाक मकै, कोदो, गहुँ, फापर लगायतका खाद्य वस्तु प्रयोग गर्ने गरेकोमा अहिलेको पुस्ताको रोजाई दुई छाक नै चामल पर्ने भएकाले पनि खाद्यान्नको बाह्य आयात बढिरहेको छ। यस्तै बाहिरबाट आएको खाद्य सामग्री जिल्लामा उत्पादन गरेको भन्दा सस्तो पर्ने भएकाले पनि खाद्य सामग्रीको आयात बढिरहेको धेरैको बुझाइ छ।
लगभग 17 वर्षको मेरो अनुभवमा चाहिँ दिन प्रतिदिन सालिन्दा नै बढिरहेको नै आपूर्ति चाहिँ कमै भएको हुनाले धेरै गाह्रो, बाहिरबाट नै ल्याएर नै पूर्ति गराउनु पर्ने भयो।
आफ्नो खेतीले खान पुग्दैन, बजारबाटै किनेर खाने गरेका छौँ। धान मकै किन्नुभन्दा त बजारको चामलै किनेर खान सस्तो पर्छ र सजिलो पनि लाग्छ, त्यही भएर बजारकै चामल।
ल।
बजारमा आएको उत्पादन किनेर सस्तो पर्छ, हामी त्यही खाइरहेका छौँ।
जिल्लामा उत्पादित खाद्य सामग्रीको प्रयोग मानिसले कम गर्ने गर्दा र उत्पादनपछि भण्डार गरिएको खाद्य सामग्रीको 31% मात्र भान्सामा प्रयोगमा आउने गरेको पनि कृषि कार्यालयको तथ्याङ्कले जनाएको छ। यद्यपि किसानले जिल्लामा चैते धानको खेती बढाउने र उन्नत जातको बिउ बिजन किसानलाई प्रयोग गर्न लगाउने लगायतका प्रवर्धनात्मक कार्यक्रम गरी खाद्यान्नको अभाव न्यूनीकरण गर्ने प्रयास भने भइरहेको कृषि कार्यालयका प्रमुख अरुण खनालको भनाइ छ।
अभिवृद्धि गर्नको लागि हामीले विशेष गरेर अहिले चैते धानको क्षेत्रफल बढाउने प्रयास गरिरहेका छौँ। उन्नत धान, गहुँ, मकैको उन्नत जातहरू हामीले भित्र्याएका छौँ र कृषकहरूलाई त्यसमा खाद्यान्न प्रवर्धन कार्यक्रम, मकै प्रवर्धन कार्यक्रम अन्तर्गत उक्त बालीहरूको एउटा प्याकेजमा कार्यक्रम लाने गरेका छौँ र पक्कै पनि यो कार्यक्रमले गर्दाखेरि उत्पादन र उत्पादकता वृद्धि भएर यो अहिले भइरहेको देखिएको अभाव चाहिँ न्यूनीकरण।
पछिल्लो समय जिल्लाको महाभारत क्षेत्रमा समेत धान बाहेक मकै, कोदो, गहुँ, फापर लगायतका खाद्य सामग्रीको प्रयोग भान्सामा विरलै भएको देखिन्छ। स्थानीय स्तरमा उत्पादन भएको खाद्य सामग्री पशुपन्छीलाई खुवाउने तथा घरेलु मदिरा उत्पादन गर्ने गर्दा पनि जिल्लामा खाद्यान्नको आयात बढिरहेको जानकारवालाको भनाइ छ। त्यस्तै स्वास्थ्यका लागि चामल भन्दा अन्य खाद्य सामग्री उपयुक्त हुन्छ भन्ने चेतनाको विकास गर्ने पाठ्यक्रमदेखि सचेतनाका कार्यक्रम ल्याउन सके जिल्लालाई खाद्यान्नको आत्मनिर्भर बनाउन सकिने उनीहरूको बुझाइ छ।
सगरमाथा समाचारमा पालो भएको छ खेल समाचारको। सुदूरपश्चिम प्रदेश नरेश श्रेष्ठ स्मृति अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। विराटनगर स्थित ज्वाला क्रिकेट मैदानमा सोमबार भएको समूह चरणको आफ्नो अन्तिम खेलमा कोशी प्रदेशलाई 123 रनले हराउँदै सुदूर फाइनलमा पुगेको हो। सुदूरले दिएको 184 रनको लक्ष्य पछ्याएको कोशी 22 ओभर 3 बलमा सबै विकेट गुमाएर 60 रन मात्रै बनाउन सक्यो। कोशीका लागि आशिष मगरले 13 रन बनाउँदा कप्तान सौजन घिमिरेले 26 रन बनाए। यता कोशीलाई कम स्कोरमा रोक्न सुदूरका सचिन भट्टले सर्वाधिक 5 विकेट लिए। उनले 6 ओभर बलिङ गर्दै मात्र 7 रन खर्चिए। यस्तै नरेश साउदले 4 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको सुदूरले 47 ओभर 4 बलमा सबै विकेट गुमाउँदै 183 रन बनाएको थियो। सुदूरपश्चिमका लागि युवराज खत्रीले 44, अभिषेक थापाले 37, कप्तान नरेन भट्टले 24, अशोक धामीले 22, नरेन साउदले 20 तथा राजेश ऐर र दीपक रोकायाले समान 10 रन बनाएका थिए। कोशीका लागि सौजन घिमिरेले 4, विपिन महतोले 2 तथा प्रेम कामत, आशिष मगर र कीर्तिक कामतले समान 1 विकेट लिएका थिए। जिससँगै 6 खेलबाट 10 अङ्क जोडेको सुदूर दोस्रो स्थानमा रहँदै फाइनल प्रवेश गरेको छ। सुदूरले अब उपाधिको लागि लुम्बिनी प्रदेशसँग खेल्नेछ। एक खेल कम खेलेको लुम्बिनी समान अङ्कसहित शीर्ष स्थानमा छ। पराजित कोशी भने 2 अङ्कसहित प्रतियोगितामा आफ्नो यात्रा सकाएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। नेकपा माओवादी केन्द्रलाई 84 को निर्वाचनमा सबैभन्दा ठूलो दल बनाउने अध्यक्ष पुष्पकमल दाहालको उद्घोष, पूर्व माओवादीहरूसँग एकता गर्ने रणनीति। रास्वपाले कार्यवाहक सभापति तोक्न सकेन। लामिछाने हिरासतबाटै पार्टी चलाउँदै उपाध्यक्षहरू वाग्ले र अर्यालबीच दुई धार उत्पन्न हुने उच्च सम्भावना। धनगढी उपमहानगरपालिकाद्वारा हरियाली प्रवद्र्धन अभियानमा जोड, वृक्षारोपणमा वृद्धि, प्लास्टिकका सामग्री बेचबिखनमा प्रतिबन्ध। इन्डोनेसियामा ज्वालामुखी विस्फोट हुँदा 10 जनाको मृत्यु, 5 गाउँ खाली, हजारौं मानिस सुरक्षित स्थानमा शरण लिन बाध्य। र कोशी प्रदेशलाई हराउँदै सुदूरपश्चिम प्रदेश नरेश श्रेष्ठ स्मृति अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश, फाइनलमा लुम्बिनी प्रदेशसँग भिड्ने। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।